माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम अथवा यसलाई छोटकरीमा हामी MS-DOS भनेर भनिन्छ। यो आधारभूत कम्प्युटर विज्ञानको शिक्षण अन्तर्गत यहाँहरूलाई विभिन्न पाठहरू उपलब्ध गराउँदै आउने क्रममा आज म यहाँहरूलाई युनिट 6 को पार्ट 2 लिएर आएको छु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। माइक्रोसफ्ट कम्पनीले विकास गरेको कमान्ड युजर इन्टरफेसमा आधारित सिङ्गल युजर अपरेटिङ सिस्टमलाई हामी माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भनेर भन्ने गर्दछौँ। यसको इन्टरफेस यस्तो खालको देखिनेछ। MS-DOS का आधारभूत शब्दहरू, basic terms of MS-DOS। MS-DOS अथवा माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम चलाउँदा यो अपरेटिङ सिस्टममा विभिन्न किसिमका अक्षरहरूको कमान्ड हामीहरूले दिनुपर्ने हुन्छ। यसका बेसिक टर्म्सहरूको बारेमा हामी जानौँ। सबैभन्दा पहिलो रहेको छ फाइल। कम्प्युटरमा सङ्ग्रह गरिराखिएका सूचना जानकारीहरूलाई फाइल भनेर हामी भन्ने गर्दछौँ। साधारणतया MS-DOSमा फाइलको नाम राख्दा बढीमा 8 अक्षरसम्मको हामीहरू राख्न सक्छौँ। त्यस्तै फाइलको नाम पछाडि डट राखी 3वटा अक्षरहरूको एक्सटेन्सन दिनुपर्ने हुन्छ। जस्तो कि कुनै पनि नेमहरू हामी लेखिसकेपछि त्यसको पछाडि .exe वा .sys वा .com वा .bat यस्तो खालका एक्सटेन्सनहरू हामी यसमा लगाउन सक्छौँ। त्यस्तै अर्को शब्द रहेको छ डाइरेक्टरी। डाइरेक्टरी भन्ने बित्तिकै MS-DOSमा फाइलहरूको समूहलाई एक नामभित्र व्यवस्थित रूपमा भण्डारण गर्ने गरिन्छ, जसलाई हामी डाइरेक्टरी भनेर भन्ने गर्दछौँ। र डाइरेक्टरीलाई हामीले MS वर्डमा डाइरेक्टरीलाई हामीले MS-DOSमा खोल्यौँ भने यस्तो खालको इन्टरफेस यसको देख्न सकिनेछ। MS-DOSका internal command command.com program फाइलको एउटा भाग हो, जुन कम्प्युटर बुट हुँदा command.com फाइलसँगै मेमोरीमा लोड हुन्छ र यसले कार्य गर्न सुरु गर्दछ। MS-DOSमा प्रयोग हुने केही इन्टरनल कमान्डहरूको बारेमा जानौँ। सबैभन्दा पहिलो रहेको छ dir। यस कमान्डले डिस्कमा भएको फाइल तथा डाइरेक्टरीको सूचीलाई देखाउने गर्दछ। त्यस्तै CLS, यस कमान्डले स्क्रिनमा भएका सम्पूर्ण कुराहरू हटाएर C prompt मात्र देखाउने कार्य गर्ने गर्दछ। त्यस्तै अर्को कमान्ड रहेको छ डेट। डेट कमान्डले कम्प्युटरको सिस्टम डेट देखाउँछ र डेट परिवर्तन गर्न पनि सकिन्छ। यसरी यहाँ हामीले हेऱ्यौँ भने यहाँ डेट हामी देख्न सक्छौँ। यसमा डे, मन्थ, इयर भनेर यसरी डेट यहाँ देखाइराखेको छ। यसरी यो डेट फर्मेटहरू हामी यसमा परिवर्तन गर्न पनि सक्दछौँ। त्यस्तै अर्को इन्टरनल कमान्ड रहेको छ टाइम। टाइम कमान्डले सिस्टममा भएको समय देखाउने र त्यसलाई परिवर्तन गर्ने कार्य गर्न सकिन्छ। जस्तो यहाँ हामी हेऱ्यौँ भने समय मन्डे सेप्टेम्बर 22 सेप्टेम्बर र 22 देखाएको छ भने 18:27 यसको टाइम चाहिँ रहेको छ। यस्तै ईमा MD और mkdir। MD कमान्डले नयाँ डाइरेक्टरी बनाउने काम गर्दछ। त्यस्तै cd अथवा chdir यस कमान्डले निश्चित सब डाइरेक्टरीमा पुर्याउने कार्य गर्दछ। त्यस्तै जीमा रहेको छ RD अथवा rmdir पनि यसलाई हामी कमान्ड दिन सक्छौँ। यसले डाइरेक्टरीलाई हटाउने कार्य गर्छ। त्यस्तै कपी, हार्ड डिस्कमा भएको फाइलको प्रतिलिपि बनाउन कपी गर्नको लागि यसले मद्दत गर्दछ। त्यस्तै टाइप कमान्ड, यो कमान्डबाट फाइलभित्र भएका कुराहरूलाई हेर्न सकिन्छ। त्यस्तै REN अथवा रिनेम, यो कमान्डले फाइलको नाम परिवर्तन गर्न मद्दत गर्दछ।
DEL or erase, यो कमान्डले फाइल मेट्न प्रयोग गरिन्छ भने VOL यो कमान्डले डिस्कको भोल्युम अथवा डिस्कमा कति भोल्युम रहेको छ त्यो कुरालाई देखाउने कार्य गर्दछ। यसरी इन्टरनल कमान्ड पछि एक्सटर्नल कमान्ड। एक्सटर्नल कमान्डमा एडिट, यो कमान्ड साधारण टेक्स्ट फाइल सच्याउन, सेभ तथा प्रिन्ट गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै अर्को रहेको छ फर्म्याट, यो कमान्ड डिस्कलाई फर्म्याट गर्न प्रयोग गरिन्छ। यसपछि रहेको छ इन्ट्रोडक्सन टु विन्डोज, विन्डोजको परिचय। माइक्रोसफ्ट कम्पनीको ग्राफिकल युजर इन्टरफेसमा आधारित अपरेटिङ सिस्टम नै विन्डोज हो। हामीहरूले योभन्दा अगाडि MS-DOS command user इन्टरफेसमा आधारित अपरेटिङ सिस्टम हो भनेर पढ्यौँ भने यो विन्डोज ग्राफिकल युजर इन्टरफेसमा आधारित अपरेटिङ सिस्टम हो। यसले एप्लिकेसन, प्रोग्राम तथा डकुमेन्टहरूलाई ससाना झ्याल जस्तै बक्सभित्र देखिने गरी मिलाएर राखेको हुन्छ। त्यसकारण यो सञ्चालन प्रणालीको नाम पनि विन्डोज नामाकरण हुनुमा यी झ्यालहरू जस्ता आइकनहरूले गर्दा नै हो। यो अपरेटिङ सिस्टममा आइकन तथा मेनु छान्ने कार्य माउसको प्रयोगबाट गर्न सकिन्छ। यो Windows operating system user friendly छ अथवा हामीहरूलाई यो चलाउनको लागि अत्यन्त सहज हुने गरी यो अपरेटिङ सिस्टम बनाइएको छ। ग्राफिकल युजर इन्टरफेसमा आधारित विन्डोजमा रहेका मुख्य भागहरूमा डेस्कटप। कम्प्युटरको पावर बटन अन गरेपछि सिस्टम फाइल हार्ड डिस्कमा अथवा मेमोरीमा लोड भइसकेपछि मोनिटरमा एक विशेष प्रकारको आइकन सहितको दृश्य देखा पर्छ, जसलाई हामी डेस्कटप भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि कम्प्युटर खोलिसकेपछि यस्तो खालको एउटा इन्टरफेस अथवा यो एउटा दृश्य देख्न सक्नुहुनेछ कम्प्युटरमा, जसलाई हामी डेस्कटप भनेर भन्ने गर्दछौँ। डेस्कटपमा रहेका विभिन्न मुख्य मुख्य आइकन्सहरू, जसमा सबैभन्दा पहिलो आइकन रहेको छ my कम्प्युटर अथवा my PC भनेर पनि हामी देख्न सक्छौँ। कम्प्युटरमा भएका विभिन्न ड्राइभ र फोल्डर तथा फाइलहरूलाई यो आइकनले देखाउने कार्य गर्दछ। त्यस्तै दोस्रो रहेको छ रिसाइकल बिन। यो आइकनमा डिलिट गरेका फाइलहरू जम्मा हुन्छन् र आवश्यक परेको खण्डमा पुनः हामी उही स्थानमा लगेर रिस्टोर गर्न सकिन्छ, जसको लागि हामीहरूले रिसाइकल बिनको प्रयोग गर्न सक्छौँ। र रिसाइकल बिनका यस्ता विभिन्न किसिमका आइकनहरू हामी डेस्कटपमा देख्न सक्छौँ। र अर्को आइकन रहेको छ नेटवर्क। आपसमा नेटवर्कभित्र जोडिएका कम्प्युटरहरूको सूचीलाई यसले देखाउने कार्य गर्दछ। र अर्को आइकन रहेको छ डेस्कटपमा हामी कमनली देखिराख्ने आइकन हो सर्टकट आइकन। यो फाइल र फोल्डरको लिङ्क फाइल हो। कम समयमा प्रोग्राम खोल्न यो सर्टकट फाइल बनाउने गरिन्छ र कम्प्युटरमा हामी यो फाइल देख्ने गर्छौँ। आइकनमाथि विशेष किसिमको यो चिन्ह यदि लागेको छ भने यो सर्टकट फाइल हो भनेर हामीले चिन्न सक्दछौँ। यसपछि अर्को रहेको छ टास्क बार अथवा डेस्कटपको तलपट्टि रहेको जुन स्टार्ट बटन घडी अवस्थित रेखीय चित्रलाई हामी टास्क बार भनेर भन्ने गर्दछौँ। यसमा खोलिएका हरेक प्रोग्रामहरू हुने गर्दछन् र यसलाई हेर्दाखेरि यस्तो खालको देख्न सकिन्छ। तलपट्टि स्टार्ट बटन र स्टार्ट बटन पछि यो विन्डोज 7, विन्डोज 10 मा फरक फरक किसिमको टास्क बारहरू हामी देख्न सक्छौँ।
यसपछि विद्यार्थी भाइ बहिनीहरू, विन्डोज पछि Windows 7 operating system. Windows 7 operating सिस्टममा हामीहरू फोल्डर बनाउने तरिका अथवा नयाँ फोल्डर क्रिएट गर्ने तरिका, जसमा हामीहरू फोल्डर बनाउनुको लागि डेस्कटपको खाली क्षेत्रमा राइट क्लिक गर्ने, त्यस्तै न्यूमा क्लिक गर्ने, फोल्डरमा क्लिक गर्ने र फोल्डरलाई नाम दिने कार्य हामी गर्न सक्छौँ। भने फोल्डरलाई रिनेम गर्ने तरिका पनि छ। फाइल वा फोल्डरमा राइट क्लिक गर्ने र त्यसलाई रिनेममा क्लिक गर्ने र हामीहरू नाम टाइप गर्ने। यसरी हामीहरू विन्डोज 7 मा फोल्डर बनाउन सक्छौँ। यसपछि रहेको छ फाइल वा फोल्डर डिलिट गर्ने तरिका। फाइल वा फोल्डरमा हामी जुन फाइल वा फोल्डर हामी डिलिट गर्न चाहन्छौँ त्यसलाई राइट क्लिक गर्ने र त्यसैमाथि राइट क्लिक गरिसकेपछि विभिन्न अप्सनहरूमध्ये डिलिटमा लगेर हामी क्लिक गर्ने। त्यो फाइल वा फोल्डर स्वतः डिलिट भएर जानेछ। यसपछि फाइल कपी गर्ने वा यसलाई मुभ गर्ने तरिका, हामी आवश्यक फाइलमा राइट क्लिक गर्ने र राइट क्लिक गरिसकेपछि विभिन्न अप्सनहरू आउनेछ, जसमध्ये कपीमा हामी क्लिक गर्ने र यसपछि माई कम्प्युटरमा रहेको ड्राइभ खोल्ने र खाली ठाउँमा हामी जहाँ यसलाई राख्न चाहेका हौँ त्यो ड्राइभ खोलिसकेपछि राइट क्लिक गरी विभिन्न अप्सनहरूमध्ये पेस्टमा क्लिक गर्ने। यसरी हामीहरू यो फाइल कपी गरी त्यसलाई मुभ गर्न सक्छौँ। यसपछि विद्यार्थी भाइ बहिनीहरू, कम्प्युटरमा फाइल खोज्ने तरिका, हामीहरू सजिलैसँग कम्प्युटरमा हामीले राखेका फाइलहरूलाई खोज्न सक्छौँ। डेस्कटपमा रहेको स्टार्टमा क्लिक गर्ने, यहाँ हामी स्टार्ट देख्न सक्छौँ र यसमा क्लिक गरिसकेपछि सर्च बक्समा आफूलाई आवश्यक फाइल टाइप गरी इन्टर की थिच्ने। कम्प्युटरमा यति कार्य गरिसकेपछि हामीहरूले आफ्नो फाइल खोज्न सक्छौँ। यसपछि विन्डोज 7 पछि Windows 8 operating system. Windows 8 operating system Microsoft कम्पनीले इस्वी सम्वत 2012 अक्टोबर 26 तारिकमा सर्वसाधारणका लागि बजारमा ल्याएको हो। यो अपरेटिङ सिस्टम विन्डोज 7 भन्दा भिन्न प्रकारको रहेको छ। विन्डोज 8 खास गरी टच स्क्रिन मोनिटरका लागि सहज हुने गरी बनाइएको छ। यसको प्रयोग मोबाइल तथा ट्याबहरूमा बढी भएको पाइन्छ। यो इन्टरफेस अथवा यो खालको हामी डेस्कटपमा यस्तो खालको यसको इन्टरफेस हामी देख्न सक्छौँ। र विन्डोज 10 विन्डोज 8 को परिष्कृत रूप हो। यो पनि टच स्क्रिन मोनिटरका लागि सहज हुने गरी निर्माण गरिएको छ र हाल यो अपरेटिङ सिस्टम नै माइक्रोसफ्ट कम्पनीको लेटेस्ट भर्जन हो अथवा विन्डोज 10लाई नै हामीहरूले अहिलेसम्मकै latest user friendly operating system भनेर मानिराखेका छौँ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस्तै खालका पाठहरू चाहिन्छ भने यहाँहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै गरी तपाईहरुलाई कुनै पनि जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्नुहोला तथा भिडियोलाई लाइक तथा सेयर गरेर साथीहरू समक्ष पुर्याउनुहोला। यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद।